एमसीसी अन्तर्गत 312 किलोमिटरको प्रसारण लाइन तथा 40 किलोमिटर भन्दा बढी सडक खण्डको पुनर्निर्माण गर्नुपर्ने सम्झौता गरिएको हो। गत अगस्त 24मा प्रसारण लाइन निर्माणका लागि दुईवटा कम्पनीसँग सम्झौता गरिएको थियो, जसलाई एमसीसी कार्यान्वयनको महत्वपूर्ण कदम भनिएको छ। बाँकी प्रसारण लाइन र सडक पुनर्निर्माणका लागि छिट्टै सम्झौता गरिने बताइएको छ। सन् 2023को अगस्तमा संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको एमसीसी 5 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। यही पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए लगत्तै विदेशी अनुदान कटौती गरिँदा एमसीसीको भविष्यलाई लिएर नेपालमा समेत निकै चर्चा व्यक्त भएका थिए। तर अमेरिकाले नेपालमा एमसीसीलाई निरन्तरता दिने निर्णय गरे लगत्तै रातमाटे नयाँ दमौली प्रसारण लाइन तथा नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको हो। यसरी काम अघि बढिरहे पनि नेपालमा एमसीसी प्रतिको बहस र आलोचना अझै रोकिएको छैन। यही क्रममा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसीसी परियोजनालाई सूक्ष्म निगरानी गर्नुपर्ने बताए। उनले भने,
आइपिएसको पार्ट बनाएर आउने प्रकारका परियोजनाहरूको सन्दर्भमा नेपालले क्रिटिकली रूपले हेर्नुपर्छ। सकिन्छ हामीले बन्द गर्नुपर्छ, रोक्नुपर्छ र सकिँदैन भने पनि क्रिटिकली रूपले त्यसलाई हेर्नुपर्छ। कडाका निगरानीका साथ चाहिँ राज्यका अङ्गहरूले, संसद लगायतका सरकारका अङ्गहरूले कडाइका साथ निगरानी साथ हेर्नुपर्छ र सैन्य गतिविधिसँग जोडिएको छ र सैन्य स्ट्राटेजीसँग जोडिएको चाहिँ कहीँ प्रुफ हुन्छ, प्रमाणित हुन्छ भने त्यो अवस्थामा चाहिँ यसलाई बन्द गर्नका लागि पनि 12 बुँदे सम्झौताले संसद गरिएको घोषणापत्रले चाहिँ त्यो अधिकार नेपाली जनतालाई, नेपाल सरकारलाई त्यो दिएको छ।
एमसीसी सम्झौता अनुमोदन हुनु अघिदेखि नै कतिपय वामपन्थी नेताहरूले यसलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर हेर्दै आएका छन्। तर माओवादी केन्द्रका महासचिव गुरुङले त्यस्तै अभिव्यक्तिलाई निरन्तरता दिएका हुन्। एमसीसीलाई हेर्ने दृष्टिकोणमा वामपन्थी दलहरूको फरक मत पाइन्छ। आइतबार आयोजित कार्यक्रममा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसी बारे नकारात्मक धारणा बनाउनुको औचित्य नभएको बताए। उनले भने,
एमसीसी कार्यान्वयन हुँदा एमसीए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु।
सोही कार्यक्रममा बोल्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले भने एमसीसीको सन्दर्भमा नेपालका दलहरूले अमेरिकी दबाव झेल्न नसकेको बताए। संसदबाट अनुमोदन भए पनि जनताले एमसीसीलाई स्वीकार नगरेको उनको भनाइ थियो।
नेपालले संसद र सरकार तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाव सामु टिक्न सकेन र संसदबाट अनुमोदन गर्नु पुग्यो। एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्।
कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व मन्त्री भीम रावलले एमसीसी बारे टिप्पणी गरेका थिए। एमसीसी परियोजनाप्रति सबैभन्दा बढी आलोचनात्मक धारणा राख्नेमा वामपन्थी दलका नेताहरू देखिएका छन्। अमेरिकाले चीनलाई घेर्ने रणनीति अनुसार एमसीसी भित्र्याएको उनीहरूको आरोप छ। तर सत्तारूढ एमालेका उपाध्यक्ष पाण्डेले नेपालका वामपन्थीहरूमा गलत बुझाइ भएको बताएका छन्।
अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेस अर्को के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई।
लामो रस्साकसीपछि 2078 फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदले एमसीसी सम्झौता अनुमोदन गरेपछि कार्यान्वयनका लागि बाटो खुलेको थियो। तर प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा प्राप्तिको काममा अपेक्षाकृत प्रगति हुन नसकेको बताइन्छ। अर्कोतर्फ परियोजना कार्यान्वयनका लागि काम अघि बढिरहँदा पनि यसप्रतिको संशय भने हट्न सकेको छैन। यसो हुनुमा कतिपयको बुझाइमा भू राजनीतिको प्रभाव र अमेरिकी अधिकारीहरूको सार्वजनिक अभिव्यक्ति समेत मुख्य कारक पक्ष हुन्।